Thank you so much. मलाई देख्नु भएको छ यहाँबाट छैन होला है। यो यसको र मेरो हाइट चाहिँ एउटै रहेछ। ठिक छ, हाइट सानो भएर मलाई केही चिन्ता छैन, सबैभन्दा ठुलो दिल हुनुपर्छ नि होइन र? Thank you so much. के भनौँ, यस सभाका सभापति महोदय, आदरणीय व्यक्तित्व बुवा, प्रमुख अतिथिज्यू, आदरणीय ज्यू, भावीहरू अनि लुडी दाजुहरू सबैलाई दर्शन टक्र्याउँछु। सबैभन्दा पहिला नाचेको थाकेकै अलि सास पातलो भएर पनि होला। खासै बोल्न त आउँदैन मलाई, के भन्न मात्रै चाहन्छु भने हामी यति धेरै दिदीबहिनीहरू भेट भएका छौँ नि आज। म खासै काम चाहिँ मेरो स्टेजमै गीत गाउने हो, तर म त्यति धेरै अहिले हिँड्दिनँ, किनभने आफ्नो कामलाई पनि निरन्तरता ध्यान दिनुपर्ने हुन्छ। 2013देखिबाट गीत गाउने क्रम चलिरहेको थियो। गीत गाएर मात्रै पेट पालिन्न रहेछ, त्यसैले हामीले आफ्नो कर्मलाई पनि निरन्तरता दिनुपर्छ भन्ने मेरो मनलाई लागेर चाहिँ मैले आफ्नो कामलाई निरन्तरता दिँदै गइरहेँ। गीत गाएर नै जीवन पालिन्थ्यो भनेर विदेश किन आउनु पर्थ्यो र होइन र? हजुरहरू पनि आफू सुख शैलमा बस्न सकेको भए पक्कै पनि विदेश आउनुहुन्न थियो होला जस्तो लाग्छ मलाई। कुरा जति गर्दै गयो त्यति गम्भीरता हुँदै जान्छ। कतिले राम्रो पनि सोच्नुहुन्छ, नराम्रो पनि सोच्नुहुन्छ। म मेरो आफ्नो व्यक्तित्वमा, आफ्नो जीवनमा झल्किने कुराहरू मात्रै गर्छु। धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, म त यति मात्रै अनुरोध गर्छु, हिम्मत गर्नुहोस्, हिम्मत नहार्नुहोस्। हिम्मत गरिसकेपछि सबै कुराबाट हामी अगाडि बढ्न सक्छौँ। हामी काम गर्न आएका हौँ, काम गर्न सक्छौँ, तर हामी अरूको आश र भरोसामा कहिले पनि बाँच्ने कोसिस नगरौँ। आज काम गरेपछि त अवश्य नै पैसा पाइन्छ, त्यही पैसाले हाम्रो गुजारा चल्छ नि होइन र? त्यसरी अगाडि बढौँ। धेरैजना दिदीबहिनीहरू भेट भएको बेला मलाई यही कुरा गर्न मन लाग्छ, सबैजनाले त्यही एउटै मात्रै काम गर्नुपर्छ भन्ने पनि छैन, गरिन्छ भन्ने पनि छैन। जसले जे काम सकिन्छ आफूले आफूमा आँट साहस अनि त्यसपछि आफूले जानेका कुराहरू गर्न सकिन्छ। म कुनै बेला गायिका थिएँ, कुनै बेला मैले वेटर्स पनि गरेँ होइन, अनि मैले कफी मेकर पनि भएँ। लास्टमा आएर अहिले म ट्याक्सी ड्राइभर छु। कतिजनाले सुन्नुभएको छ अथवा सुन्नुभएको छैन। हाम्रो अघि देव पुन्दाजीले भनिसक्यो महारानी हो, म महारानीको नामले चर्चित छु दोहामा, तर मेरो वास्तविक नाम चाहिँ इन्दिरा शाह हो। यति मात्रै भन्न चाहन्छु हजुरहरूलाई, साहस गर्नुहोस् त आँट म पुर्याउँछु भने जस्तै भगवान्ले हामीलाई पुर्याउनुहुन्छ। हजुरहरूलाई म आजैबाट प्रण गर्न चाहन्छु, भोलिदेखि म कसैको खुट्टामा उभिने छैन। जब म मेरो खुट्टालाई अगाडि एउटा पाइला सार्छु, त्यसमा अर्को खुट्टा पनि थपिन्छ क्या, एउटाले छोड्दै जान्छ, अर्कोले हामीलाई साथ दिँदै जान्छ। त्यसरी अगाडि बढ्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज धेरै बोलेँ कि क्या हो, त्यति धेरै बोल्न त आउँदैन, तर पनि हजुरहरू सम्पूर्णलाई हरितालिका तिजको शुभकामना दिँदै सेप्टेम्बर 6 तारिक दाङ देउखुरी समाज, दाङ चाहिँ मेरो माइती है, मैले बिहे नगरे पनि दाङ मेरो माइती हो भनेर चाहिँ म सम्पूर्णलाई चिनाउन चाहन्छु। किनकि मैले 2013देखि नै आएको बेलादेखि दाङसँग चाहिँ म एकदमै नजिकै छु। मैले त्यहाँनिर बिहे नै गर्नुपर्छ, मैले माइती बनाउनु मेरो मुवा बुवाले जन्माएकै हुनुपर्छ भन्ने म सोच्दिनँ। केही संस्थाहरू छन् त्यस्ताहरू, हरेक ठाउँमा मैले गरेका छु केही दुःखहरू, मैले भन्दा पनि उहाँहरूले मलाई सम्झिँदा राम्रो लाग्छ। मैले भनिराख्दाखेरि नि सेप्टेम्बर 6 तारिकको दिन हजुरहरूलाई चाहिँ नेपालबाट रिता केसी आउँदैछिन्, उनी मसँगै पहिलासँगै गीत गाएको बहिनी हुन् र हामी त्यो दिन एकदमै रमाइलो गर्नुपर्छ। यही हलमा हजुरहरूलाई आउनको लागि निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। Thank you so much.